नमस्कार, हाम्रो राष्ट्रिय अभियान कार्यक्रमको तर्फबाट श्याम दाई सदा झैँ आज शनिबारको दिन हामी फेरि अन्तरसंवादमा जुटेका छौँ। आजको अन्तरसंवादको प्रस्थान बिन्दु चाहिँ हाम्रो डिपार्चर चाहिँ कहाँबाट गरौँ भने छिमेकी मित्र राष्ट्र भारतमा एउटा संवैधानिक बहस चलेको छ र भारतको संविधानमा त्यहाँ धर्मनिरपेक्ष अर्थात् सेकुलरिजम र अर्को सोसलिजमको विषयमा चाहिँ अहिले ठुलो बहस चलेको छ। अब हामी कहाँ यहाँ पनि यो धर्मनिरपेक्षको कुरा चलेको छ र यस्तै अर्कै संविधान संशोधनका कुरा गर्ने भन्छन्, तर कुनैले पनि न पार्टीका अग्रज नेताहरू न त्यो पार्टीसित आबद्ध अन्य सांसदहरू कसैले पनि, हामीले पहिला पनि छलफल गरेका थियौँ, प्राइभेट बिलसम्म पनि राख्दैन, खालि यो भाषण गर्ने भाँडा मात्र बनाएको छ। अब यसलाई कसरी हामी तुलना गरेर हेर्ने? अब श्याम दाई।
यो चिज आज झाजी किन उठाएको हामी दुईजना दाजुभाइ सल्लाह गरेर भने, जुन कुरा अहिले भारतमा एकदम गहन रूपले उठिराखेको छ, त्यहाँ सिरियस डिस्कसन भइराखेको छ, हामी कहाँ पनि यही चिज धेरै पहिलेदेखि उठिराखेको।
हजुर,
यो सहमतिको दस्तावेज जसलाई म संविधान मान्न तयार छुइनँ, त्यसले यी तिनटा पार्टीले हामीमाथि शासन चलाइराखेको छ। अहिले संविधान संशोधन हुनु हुँदैन या गर्नु हुँदैन भन्ने 3 करोडमा तपाईँले एकजना पनि भेट्नुहुन्न। इभन शेरबहादुरजीको कुरा छ कि यहाँ संविधानमा सुधार ल्याउनुपर्छ, चेन्ज भनेको चिज त्यही हो। प्रचण्डजी यो संविधानमा हामीले कम्प्रोमाइज गरेको छ भनेर भन्नुभएको छ। ओलीजीको पनि त्यही नै भनाइ छ। भनेपछि संविधान संशोधनको आधारले नै शेरबहादुरजी र ओलीजीको यो गठबन्धन भएको हो। मेरो शब्दलाई हाम्रा श्रोताहरूले ध्यानपूर्वक सुन्नु। मैले ओलीजी र शेरबहादुरजीको भनेको छु, यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन। त्यस कारणले हामीले पनि भारतमा के भइराखेको छ र त्यहाँ उठेका दुईटा प्रमुख कुराहरू र अहिलेको हामी कहाँ नेपालमा पनि उठेको कुरा सिमिलर छ। हामी टाँसिएका छौँ, एउटै सभ्यताका मान्छे हौँ, एउटै आस्थाका दुई नेसन हौँ, दुई देश हौँ हामी, र कुरा पनि दुईटा संविधान संशोधन र यहाँ धर्मनिरपेक्षको कुरा उठेको छ।
प्रिसाइसली ठ्याक्कै एउटै छ। हाम्रो संविधान भनौँ न, अब हाम्रो संविधान भन्नु पर्यो यसलाई, तथाकथित संविधान भने समाजवाद उन्मुख भन्ने राखेको छ र धर्मनिरपेक्ष भन्ने राखेको छ।
हो
अझ थप चर्चा गरौँ।
होइन? त्यो भएको हुनाले आज हाम्रो श्रोताहरूलाई जसले जसले यो संविधान संशोधनको कुरा गरिराखेका छन्, धर्मनिरपेक्षको कुरा गरिराखेका छन् या सनातनी राष्ट्र हुनुपर्छ भनेर भनिराखेका छन्, राजा ल्याउनुपर्छ, राज संस्था कायम गर्नुपर्छ भनिराखेका छन्, यिनीहरूको लागि बडा इन्ट्रेस्टिङ कुरा हो भनेर यसले धेरैको दिमागलाई चाहिँ एउटा खुलापन लिएर आएर इन्डिपेन्डेन्ट सोच्ने, आफ्नो नेताहरूको भनाइमा झोले भएर बस्नबाट चाहिँ बाहिर निकाल्न खोजेको हो। हाम्रो यो अभियानको एउटा मेन टपिक पनि यही नै भएको हुनाले हामीले यसलाई सुरुमा लिएको छ। भारतमा जब अम्बेडकर र उनको ग्रुपले संविधान लेखे त्यस बेलामा धर्मनिरपेक्ष भन्ने चिज पनि थिएन। अघि त्यो अहिले आएर धर्मनिरपेक्ष र प्रिएम्बलमा सोसलिजम भन्ने चिज पनि थिएन, यो दुईटै शब्द थिएन। तर 71 पछि जब संविधान संशोधन भयो या यो इमर्जेन्सी लाग्दाखेरि जुन संविधान संशोधन भयो इन्दिरा गान्धीको पालोमा, त्यस बेलामा धर्मनिरपेक्ष र यो सोसलिजम भन्ने चिज उनीहरूको प्रिएम्बल के भन्छ नेपाली प्रस्तावमा पनि त्यो संशोधन गरेर राखेको छ।
प्रस्तावना।
अहिले त्यहाँ बहस हुँदाखेरि यो सोसलिजम भन्ने चिज चाहिँ निकालेको शब्द चाहिँ नेहरूको हो। फर्स्ट प्राइम मिनिस्टर पनि नेहरू नै हो, सबैभन्दा ठुलो पार्टी भारतको कङ्ग्रेस नै हो।
हजुर,
त्यसको अर्को नेहरू सरहको नेता सरदार वल्लभभाइ पटेल हो है। मान्छे त योसम्म भन्छन् कि वल्लभभाइ पटेललाई नै सर्वसम्मत थियो, तर गान्धीजीको प्रेसरले र अङ्ग्रेजहरूसँगको पूर्ण सम्बन्ध नटुटेको हुनाले हाम्रो नेहरूजीलाई राखेको हो। अगर त्यहाँ वल्लभभाइ पटेल नहुँदा हुन् त कङ्ग्रेस अर्कै मोडमा जान्थ्यो होला, भारत पनि यति ठुलो हुने थिएन होला। त्यो आफ्नो ठाउँमा छ। मैले उनको नाम चाहिँ किन लिएँ भनेदेखि जब नेहरूले सोसलिजमको कुरा निकाल्दाखेरि यो हाम्रो राष्ट्र चाहिँ सोसलिजममा जानुपर्छ भनेर भन्दाखेरि उहाँले के भनेको थियो वल्लभभाइ पटेल भन्नेले, उहाँ डिप्टी प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो, मेरो नाममा एउटा पनि सम्पत्ति छैन। सोसलिस्ट भन्नेहरूले आफूलाई धनले कसरी पुऱ्याएको छ, आफ्नो के अरे फिनान्सियल स्ट्याटस के छ त्यो पहिले हेर्नु अनि सोसलिजम भनेर भन्नु भनेर भनेको थियो। भनेको मतलब जोसँग सम्पत्ति छ, या हामी त यहाँ समाजवाद भन्छौँ नि त्यसलाई है, त्यो व्याख्या गरेको रहेछ।
हजुर, हो।
भनेको मतलब तपाईँ नै सोसलिजममा विश्वास गर्नु न भने तपाईँलाई अरू सोसलिजम लागू कसरी गर्नुहुन्छ भनेर उनले नेहरूलाई भनेको रहेछ। किनभने नेहरू त सम्पन्न, समाजवाद भन्ने कुरा यहाँ पनि अहिले समाजवाद भन्ने जति पनि हाम्रा नेता छन्, कराइराखेका छन्, तिनीहरूलाई पनि यही प्रश्नले म कुरा गर्न यो अन्तर्संवाद सुरु गर्न चाहन्छु कि उनीहरूको पहिलेको र अहिलेको आर्थिक अवस्था के छ। शेरबहादुरजीले हेर्नु, ओलीजीले हेर्नु, प्रचण्डजीले हेर्नु, उनीहरूको पहिलेको आर्थिक स्थिति र अहिलेको स्थिति के छ। उनीहरूले सोसलिजम या समाजवादको कुरा गर्न मिल्छ? मैले शेरबहादुरजीलाई चाहिँ किन जोडेँ भन्नुहुन्छ भनेदेखि बीपीले पनि नेहरूको नै शब्द छोडेर हाम्रो नेपाली कङ्ग्रेसलाई पनि समाजवादी डेमोक्रेसी भनेर उहाँले चित्रण गर्नुभयो होइन। त्यसको चाहिँ जर्मनीमा त्यो के चान्सलर, अहिले मैले नाम बिर्सेँ है, उहाँ त्यसको चाहिँ इन्टरनेसनल सोसलिस्ट फोरम भन्ने बनाएको थियो होइन। यो त वर्ल्ड वाइड नै नेहरूले गरिदिँदाखेरि भएको थियो। त्यसैबाट प्रेरित भएर हुनुभएको हुनाले आफूलाई सोसलिस्ट पार्टी भन्छ कङ्ग्रेस, जबकि डेमोक्रेसीमा सोसलिजम भन्ने कुरा चाहिँ आउँदैन भन्ने कुरा त वल्लभभाइ पटेलले नै भनेको छ नि। शेरबहादुरजीले आफूलाई हेर्नु, प्रचण्ड के अरे आर्जुजीले आफूलाई हेर्नु, शेखरले आफूलाई हेर्नु, शशाङ्कले आफूलाई हेर्नु, उनीहरू एउटा सोसलिस्टको लाइफ बिताएका छन्। बीपीले त बिताउनु भएको थियो, त्यो चाहिँ म मान्छु। उहाँले जुन भिजन क्रिएट गर्नुभएको थियो त्यो भिजन अनुसार चलेको भएदेखि त्यो चाहिँ डेमोक्रेटिक सोसलिजम हो। उहाँको डेमोक्रेटिक सोसलिजमको मेन कुरा के हो भनेदेखि तलको मान्छेलाई माथि उठाएर आफू सर ल्याउने कोसिस गर, उसलाई मौका देऊ, त्यो हो डेमोक्रेटिक सोसलिजम। आज पहिले आफू धनी हो अनि अरूलाई आश बाँड, अहिलेको समाजवाद त्यो छ। मैले कम्युनिस्टहरूको त भनिराख्नै पर्दैन, अझ साम्यवादवालाको त भन्नै पर्दैन। सबै सुनको स्मग्लिङमा धेरैजसो त माओवादीकै नाम छ, हो कि होइन?
हो।
यो सबै चिजले गरिदिँदाखेरि सोसलिजम हाम्रो राष्ट्रिय नीति हुन सक्दैन, समाजवाद चाहिँ होइन। त्यसको मतलब क्यापिटलिजममै जानुपर्छ भन्ने कुरा होइन नि। त अल्टिमेट गोल नै क्यापिटल हो नि त। तपाईँले नहुनेलाई सम्पत्ति क्रिएट गर्ने बाटो दिएर उसलाई मौका दिनुभयो भने ऊ सेल्फ सपोर्टिङ हुन्छ भन्न खोजेको हो नि सोसलिजम त। आखिर त क्यापिटल त जसलाई पनि चाहिँदो रहेछ। चिनलाई क्यापिटल चाहिँदैन, धन चाहिँदैन। सोभियत युनियनलाई चाहिएको थिएन। त्यही चिज, त्यही इकोनोमिकल क्राइसिसले सोभियत युनियन टुटेको हो नि त।
हो।
त्यस कारणले हामीले पनि 21औँ सदीमा यो सोसलिजम भन्ने चिज यो एउटा सिद्धान्तिक चिज हो कि तपाईँले लागू गर्न सक्नु पर्यो, होइन भने अर्कालाई भन्ने अधिकार तपाईँसँग छैन। अब 21st सेन्चुरीको सोसलिजम के हुन सक्छ? अबको 21st सेन्चुरीको यो इन्डियामा नै भारतमै भएका डिस्कसनहरूको आधारमा मैले एउटा निष्कर्ष निकालेको। अहिलेको 21st सेन्चुरीको सोसलिजममा तपाईँले टेक्नोलोजीलाई आधार मान्नु पर्यो। टेक्नोलोजी हरेक व्यक्तिकोमा तपाईँले टेक्नोलोजीमा इजी, सुलभ र सस्तो, चिप, अझ फ्री पुर्याउन सक्नु भएन भने 21st सेन्चुरीमा कुनै पनि मान्छे बाँच्न सक्दैन। यो टेक्नोलोजीको युग हो। यो म्यानुअल लेबर, हात खुट्टा चलाएर हुने युग होइन। यो दिमागले हाम्रो जसरी शरीरलाई कन्ट्रोल गर्छ र गाइड गर्छ, अर्डर गर्छ, त्यसरीले नै टेक्नोलोजी भनेको त दिमागै हो नि त। त्यसले हामीलाई त्यसैको आधारले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा गहन छलफल भइराखेको छ। अर्को कुरा धर्मनिरपेक्षको कुरा आएको छ। यसमा अम्बेडकरकै कुरा लिउँ र हाम्रो वल्लभभाइ पन्तजीकै कुरा लिउँ। उहाँहरू दुइटैको कुरा के हो भने धर्मनिरपेक्ष किन नराखेको भनेर अम्बेडकरजीलाई भनेको रहेछ। भन्दाखेरि अपिजमेन्ट is not secularism भनेको रहेछ, होइन? तुष्टिकरण गर्यो भने त्यसलाई चाहिँ सेकुलरिजम भन्दैन। किनभने दुईटा कानुन थियो भारतमा, एउटा मुस्लिम पर्सनल ल थियो, एउटा हिन्दू पर्सनल ल थियो। त्यो हिन्दू पर्सनल ललाई अहिलेको मोडर्न कानुनमा चाहिँ गरेर त्यो जुन धार्मिक आधारमा जुन चाहिँ कानुन बनाएको थियो त्यसलाई हटाइदियो, तर मुसलमानहरूको हटाएन। त्यस कारणले यो सेकुलरिजम हुन सक्दैन भनेर चाहिँ अम्बेडकर र अरूहरूको तर्क त्यो थियो। तर 71को लडाइँपछि भारतमा किन अपिजमेन्टको कुरा आयो भनेदेखि हिन्दूहरूभन्दा त्यस बेलामा पार्टिसनको बेलामा मुस्लिम्सहरू बेसी सम्पन्न थिए। ब्रिटिसरहरूले पनि पहिले त मुसलमानै राज थियो ब्रिटिसरहरू आउनुभन्दा पहिले। त्यस कारणले जसरी यहाँ राणाहरूलाई A class, B class, C class जुनसुकै क्लासका हुन् उनीहरूले प्रायोरिटी पाउँथे, मुस्लिम्सहरूले त्यहाँ प्रायोरिटी पाउँथे। हिन्दूहरूलाई त तपाईँ धर्म तीर्थ जानलाई पनि ट्याक्स लगाउँथे त्यहाँका बादशाहहरूले, हो कि होइन?
हो हो।
त्यही चिज भएको हुनाले भोलि यिनीहरूको चाहिँ हामीले साथ लिनुपर्छ भनेर अपिजमेन्टको कुरा गरेको हो र धर्मनिरपेक्ष राखिदिएको हो। आज भारतका धेर जस्तो हिन्दू टेम्पलहरू सरकारको कन्ट्रोलमा छ नि, तिनीहरूको ट्रस्ट सरकारको अन्डरमा छ नि, त्यो ट्रस्टको पैसा सरकारले चलाउँछ। तर कुनै पनि मदरसा, कुनै पनि मस्जिद, कुनै पनि मुस्लिम अर्गनाइजेसनमाथि उनीहरूको भारत सरकारको पकड छैन। त्यसैले वक्फ कानुन ल्याएको हो।
हेर्नुहोस्, अब तपाईँ भन्नुहोला कि मोडर्न एजमा छ कि छैन भन्दाखेरि हाम्रो राजीव गान्धी त मोडर्न एजको हो नि त है।
हो।
उनको पालामा एउटा शाहबानु भन्ने एउटा फेमस केस थियो। शाहबानु भन्ने एकजना बुढी मुस्लिम आइमाई हुनुहुन्थ्यो, उनलाई लोग्नेले पेन्सन दिएन। थाहा छ कति थियो त्यो पेन्सन? 20 रुपियाँ। 20 रुपियाँको लागि मुद्दा लड्दाखेरि सर्वोच्चले त्यहाँको सुप्रिम कोर्टले दिनु भने, दिनु भन्दाखेरि मुसलमानहरूले, किनभने उनीहरूको शरीयत लमा त्यो छैन, कानुनमा, धार्मिक कानुनमा नभएपछि इन्डियन मुस्लिम पर्सनल ल बोर्डले त्यो मुद्दा लडेको हो। र तिनीहरूलाई तुष्टिकरण गर्नको लागि राजीव गान्धीको त 3/4 थियो मेजोरिटी हाउसमा, उनले कानुनै बदलिदिए।
हो,
हेर्नुहोस्, यस्तो कानुन ल्याइदिए कि अहिले वक्फ बोर्डले जुन जग्गा हाम्रो हो भनेर भन्यो भने तपाईँ बसेको जग्गा चाहिँ उनीहरूको स्वीकृति बिना तपाईँ बेच्नै पाउनुहुन्न
घर जग्गा श्रेय सम्पत्ति सबै
होइन। त्यसको अहिले संशोधन गरेको बिल छ अहिले यो उसले गरिदिएको। त्यस कारणले तुष्टिकरण चाहिँ सेकुलरिजम होइन। अब हामी कहाँमा आउनुहोस्, हामी कहाँ त मुस्लिम समस्या त छैन है, त्यो स्केलमा छैन।
छैन।
तर अहिले 5 लाख त बाहिरबाट आएका छन् मुस्लिम। म त सुन्छु काठमाडौँमा पनि जो हाम्रो यहाँको सोसल स्ट्रक्चरबाट उनीहरू तिरस्कृत भएर बसेका छन्, यो व्यवस्थाले जसलाई हेपेर राखेको छ, तिनीहरूले आफ्नो के अरे एङ्गर, रिस आफ्नो संस्कृति, आफ्नो आस्थामाथि पोखेर मुस्लिमहरूमा पनि कन्भर्सन सुरु भएको छ अरे।
विदिन मुस्लिम पनि।
विदिन मुस्लिम होइन, हिन्दूबाट कन्भर्सन पनि।
अच्छा अच्छा,
तर त्यो म कन्फर्म चाहिँ गर्दिनँ। तर एउटा चिज चाहिँ के कन्फर्म छ भने त्यही सेकुलरिजमको नाममा यहाँ एउटा बेग्लै पपुलेसन क्रिएट गरेको छ, त्यो हो क्रिस्चियनिटी। अहिले जुन स्पिडले यहाँ चर्चहरूको चाहिँ इस्ट्याब्लिसमेन्ट भइराखेको छ त्यो कसैको कल्पनाभन्दा बाहिर हो। र यसमा ओलीजीको ठुलो हात छ, एमालेको ठुलो हात छ। त्यो त 3 दिन बसेर होली वान खाएको त सर्वविदितै छ है। र उनीहरूले त्यो क्रिस्चियन ग्रुपलाई आफ्नो भोट ब्याङ्कमा क्रिएट गरेको छ। त्यस कारणले मैले त्यहाँको तुष्टिकरण र यहाँको धर्म परिवर्तनलाई मैले जोडेर हेरेँ। त्यहाँ पनि भोटेको लागि तुष्टिकरण गरेको, यहाँ पनि धर्म परिवर्तन भोटेको लागि गरेको छ। हेर्नु, यसमा हामी चनाखो हुनुपर्छ। जसले जसले यो धर्मनिरपेक्ष हटाउनुपर्छ भनेका छन् ती सबैले र हरेक सनातनले के बुझ्नुपर्छ भने तपाईँ हामी भित्रैबाट धर्म परिवर्तन भएको छ। यहाँ बाहिरबाट क्रिस्चियन आएर बसेर चाहिँ यहाँ क्रिस्चियनहरूको भोट बढेको छैन या सङ्ख्या बढेको छैन। जसरी 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी आएर अहिले तराईमा बसेका छन् त्यसरी चाहिँ आएका छैन। हाम्रै भाइ बहिना नाति पलातीहरूले त्यसरी आफूलाई धर्म परिवर्तन गरेर यो समाजबाट उनीहरू हेपिएको या यो समाजबाट उनीहरू क्रुद्ध भएर त्यो भएको हो। यो एउटा साइकोलोजिकल प्रब्लम हो पहिलो चरणमा चाहिँ। त्यो रिस त्यो हटाउने काम त हाम्रो पोलिटिकल सिस्टमको हो नि त। तर हाम्रो यहाँको पोलिटिकल सिस्टमले त्यसैलाई नै आफ्नो भोट ब्याङ्क मानिदिइसकेपछि त हाम्रो पोलिटिकल सिस्टमले त्यो हटाउन सक्छ भनेर त हामीले त पत्याउनै भएन नि।
हो त।
हो,
त्यसैले भारत र यहाँको मैले तुलना गर्न खोजेको, त्यो भारतको कुरा उठाएर मैले भारतको चाहिँ यहाँ के अरे तारिफ गर्न खोजेको होइन। तर किन त्यहाँ अहिले भइराखेको छ भने मेरो विचारमा अहिले राइट टाइममा त्यहाँ भयो।
त्यहाँ पनि असान्दर्भिक भयो, हामी कहाँ पनि असान्दर्भिक हो, यी दुइटै चिज।
यो दुईटै चिज अहिले त्यस लाइनमा त्यहाँ कुरा भइराखेको छ। तर त्यहाँको जुन इन्डियन गठबन्धन जुन चाहिँ छ कङ्ग्रेसको, यी लोकल पार्टीहरूको, ममता ब्यानर्जी जसले जसले चाहिँ मुस्लिम्सहरू या अरू जाति धर्मको चाहिँ भोटको आधारले आफ्नो राज्य चलाइराखेको छ या पार्टी चलाइराखेको छ, तिनीहरूले विरोध गरेको छ।
हजुर,
यो जुन देशमा आफ्नो सभ्यता, संस्कृति र के अरे कल्चर, आस्थामा प्रहार हुन्छ, त्यो देश कहिले पनि बलियो हुँदैन, स्थिर हुँदैन। आज भारतमा किन यो चिज उठेको छ भन्नुहुन्छ भने अस्तिको कुम्भ मेलामा करिब 67 करोड सनातनीहरू 25वटा देशबाट आएर आफ्नो आस्था प्रकट गरेर दुनियाँभरिका सनातनीहरूको एकता कायम भएको छ। त्यसैले यो कुरा भारतमा उठेको छ। हामी कहाँमा चाहिँ किन उठ्यो भन्नुहुन्छ भने यो 12 बुँदेले जुन सरकार थियो त्यहाँ अपिजमेन्ट गर्ने, तुष्टिकरण गर्ने, हिन्दूहरूलाई दबाएर राख्ने, त्यो सरकारले बनाएको 12 बुँदे हो यो। अहिलेको भारत सरकार सनातनी सरकार हो। अहिले ठ्याक्कै हामीलाई पनि यिनीहरूले गरेको अन्याय, अत्याचार र देश लुटेको हुनाले आज हामीलाई संविधानको विरोध गर्नु परेको छ, धर्मनिरपेक्षको विरोध गर्नु परेको छ। हाम्रो घरमा तपाईँ 5 जनाको परिवार हुनुहुन्छ भने एकजना क्रिस्चियन भयो भने त्यसले तपाईँको बाबुआमालाई थाहा नहोला ऊ क्रिस्चियन भयो भने पनि, तर त्यसको व्यवहार तपाईँसँग मेल खाँदैन। तपाईँले श्राद्ध गर्नुभयो, कुनै पूजा गर्नुभयो भने त्यसले प्रसाद खाँदैन। जबकि क्रिस्चियन्सहरू नै हिन्दू के अरे आस्थामा गएर प्रसाद खाँदैछ। हेर्नुहोस्, सनातनीले त त्यहाँसम्म पुऱ्याएको छ नि। यो उल्टा सोच अहिलेको व्यवस्था, अहिलेको नेतृत्वबाट भएको हुनाले यो कुरा उठाउन जरुरी छ। अगर भारत जो दुनियाँको तेस्रो अर्थतन्त्र हुँदैछ, जो टेक्नोलोजीमा दुनियाँमा उसको छाप छ, सनातनीहरूको अमेरिकाको विकासमा र सस्टेन गर्ने विकासमा सनातनीहरूको ठुलो हात छ भनेर ट्रम्पले नै आफै भन्छ नि त। अहिले सनातनीहरू उसको क्याबिनेटमा र की पोस्टमा कमसेकम पनि एक दर्जन मान्छे होला नि, हो कि होइन?
छन् छन्, हो।
बुद्धि त्यहाँ रहेछ नि त। यो किन मैले उठाएँ भन्नुहुन्छ भने हिजो एउटा जुन वक्तव्य निकाल्यो त्यहाँको इरानको खुमेनीले, उसले के भन्यो भनेदेखि हामीले यहुदीहरूलाई घुँडा टेकाइदियौँ, सिद्ध्याउन सकेका त छैनौँ, तर घुँडा टेकाइदिएर हामीले कमजोर बनाइदिएको छ। अब हामीले यहुदी सभ्यता र यहुदी आस्था मान्ने जति पनि छन् तिनीहरूलाई सिद्ध्याउनलाई हामीलाई बल पुगेको छ भनेपछि त्यो उसको चाहना, उसको लक्ष्य त हटेको रहन्छ नि त। अझ बलियो भएको छ। अहिले आतङ्कवादी र कट्टरपन्थीहरू झन् बलियो भएको छ। अहिले इरानको खुमेनीले के गरेको छ भनेदेखि हामीलाई अमेरिकाले 12 दिनमा पनि हराउन सकेन। ऊ इजरायलको कुरा गर्दैन। हामी त्यति बलियो छौँ, हामीसँग के अरे सिज फायर गराउनु पर्दो रहेछ भनेर उनीहरूले हिम्मत बढाइदिएको छ।
तपाईँले उग्रवादी र कट्टरपन्थी र आतङ्कवादीहरूलाई तपाईँले जोस दिलाइदिएपछि मात्रै उनीहरू एक्सनमा आउँछन् नि त, हो कि होइन?
हो हो
हुलदङ्गा त्यही कारणले हुन्छ नि त।
हो।
हाम्रो नेपालको पनि स्थिति त्यही भएको हुनाले आज यो चिज हामीले सिरियसली उठाएको छ। अब भारत जस्तो देशमा त यो चिज उठिसकेको छ भने हामीलाई पनि 2 अरब 200 करोडभन्दा बेसी सनातनीहरू जुन सभ्यता अहिले प्रस्पेरिटी के सम्पन्नतामा टेक्निकली आर्थिक रूपले सम्पन्न र शक्तिशाली हुँदैछ, त्यसको समर्थन लिनुपर्छ र छ। अब हामीले पनि ढिलो गर्नु हुँदैन, यो चिजलाई जोरदार रूपले सडकमा उठाएर त भएन, कङ्ग्रेसले उठाउन जरुरी छ भन्ने मेरो सोचाइ हो। कम्युनिस्टहरूले पनि यो उठाउनुपर्छ, यङ जेनेरेसनले। त्यो चाहिँ मेरो विचार भएको हुनाले आजको हाम्रो छलफलमा यो कुरा राखियो।
श्याम दाइ, यही प्रसङ्गमा, यो हिन्दुइजमको प्रसङ्गमा, सनातनी हाम्रो संस्कारको सन्दर्भमा बङ्गलादेशमा जुन अस्ति शेख हसिनाको विस्थापनापछि निकै त्यहाँ अहिले हिन्दू विरोधी चाहिँ धेरै कामहरू भइरहेछ र त्यसलाई स्टेटले चाहिँ प्रोटेक्ट गरे जस्तै, जहाँ प्रिभेन्ट गर्दैन त्यहाँ प्रोटेक्ट भन्नु मिल्छ, त्यो अहिले चलिरहेछ बङ्गलादेशमा, त्यो जगजाहेर छ। त्यस्तै अस्ति 21 जुनमा न्युजिल्यान्डमा पनि एन्टी हिन्दू चाहिँ त्यहाँ चलेको छ। त्यहाँ चाहिँ माउरी एउटा कम्युनिटी रहेछ, त्यो चाहिँ के भने सिमिलर क्रिस्चियनिटीसित चाहिँ नजिक रहेछ, त्यहाँको आदिवासीहरू रहेछ। त्यहाँ के भनेर क्याम्पेन चलाएको छ भने माउरीको एउटा तागासी भन्ने महिला नेत्री हुँदो रहेछ, उहाँ चाहिँ एकदम यङ पनि हुनुहुन्छ, अहिले न्युजिल्यान्डको पार्लियामेन्टमा उहाँ रिप्रेजेन्टेसन गर्नुहुन्छ माउरी कम्युनिटीको तर्फबाट। त्यहाँ हिन्दू भनेर लेखेर ब्यानरमा लेखेर अनि मुगुरोले ह्यामरले चाहिँ हानेर हिन्दूलाई सिद्ध्याउने भनेर भनेको छ। अब त्यहाँको डेमोग्राफिक, न्युजिल्यान्डको डेमोग्राफिक चाहिँ चार्टहरू हेर्ने हो भने 51% त यो धर्मसँग सम्बन्धै नराख्ने, अनि सेकेन्डमा चाहिँ माउरी कम्युनिटी, थर्डमा चाहिँ हजुरको झन्डै झन्डै 26% जति हिन्दूहरू रहेछ। त्यो हिन्दूहरू चाहिँ कति रहेछ भने यो हजुरको 18औँ शताब्दी 19औँ शताब्दीमा भारतको पन्जाब र हरियाणाबाट गएर व्यापार खेतीपाती गरेर रहेछ, त्यसकै परम्परागत बसाइहरू रहेछ। त्यहाँ निकै हिन्दूहरूमाथि सकस भइरहेछ अहिले। यो कुन रूपमा हेर्ने, यो हजुरले अघि व्याख्या गर्नुभए अनुसारकै कोरिलेसन्स भएकोले मैले उठाइदिएँ।
होइन, सही कुरा भन्नुभयो। यो के भएको छ भन्नुहुन्छ भने पहिले त सबै ब्रिटिस साम्राज्य थियो नि त, न्युजिल्यान्ड पनि ब्रिटिस साम्राज्य अन्दरको हो।
हजुर, हो, उसैको अन्तर्गत थियो।
त भारतमा जनसङ्ख्या बेसी, गरिब जनसङ्ख्या बेसी र सम्पन्नता पनि यहाँ बेसी भएको हुनाले लेबर पनि यहीँबाट लान्थ्यो उनीहरूले। मोरिससमा त्यही हो, फिजीमा त्यही हो, श्रीलङ्कामा त्यही हो, तामिलहरू त्यसरी गएका हुन्, अस्ट्रेलियामा पनि लगेका छन्। यिनीहरूले त्यहाँ बसोबास गरेर त्यहाँका लोकल, यो मौरी भनेको त त्यहाँको लोकल हो नि, आदिवासी हुन् नि त, उनीहरूलाई दबाएर शासन गरेको।
हजुर, हो हो हो,
उनीहरूको चाहिँ त्यो ब्रिटिसरहरूको जुन आक्रोश हो, त्यहाँ अहिले जब हिन्दूहरू या सनातनीहरू सम्पन्न हुन थाले, उनीहरू नै त्यहाँ चाहिँ शासनमा आए नि त, त्यसको विरोध हो। यहाँ के भएको छ भनेदेखि तपाईँले जुन बङ्गलादेशमा भन्नु, यो बडा इन्ट्रेस्टिङ छ।
हजुर हजुर,
यो बङ्गलादेशमा एन्टी हिन्दू राइट जुन भएको छ, त्यो खुमेनीको भाषण र अस्ति त्यो फिल्ड मार्शल मुनिरले पाकिस्तानमा फेरि भाषण गरेको छ, जुन हेट स्पिच, कट्टरपन्थी मुस्लिमले अरूलाई, खास गरी सनातनीहरूलाई चाहिँ हामीहरूले चाहिँ आफ्नोसँग सम्पर्क राख्नु हुँदैन, यिनीहरू मान्छे होइन भनेर चाहिँ हामी बेग्लै हो भनेर जुन स्पिच दिएको छ, त्यसैको आफ्टर ल्यास हो यो। हेर्नुहोस्, त्यसैको यो रियाक्सन हो। त्यसैले अब नेपालमा बेग्लै रूपले जसरी उसमा आयो, न्युजिल्यान्डमा आयो, यहाँ चाहिँ के आउँदैछ भने हामी ट्रान्जिट पोइन्ट छौँ, हामी अब भारतभित्र यो जुन कट्टरपन्थी र आतङ्कवादीहरूले आफ्नो खुट्टा फैलाउनको लागि नेपाल नै बाटो हो भनेर हामीले त कतिपल्ट भनिसक्यौँ, त्यतापट्टि नजाउँ।
हजुर हजुर,
तर हामीले आफ्नो आस्था, सभ्यता र संस्कृतिलाई आधार मानेर देशमा यो संविधानलाई फेर्नुपर्छ र यो खोक्रो समाजवादको नारा कङ्ग्रेसले पनि छोड्नुपर्छ।
अब श्यामदा, यो चर्चापछि हामी हाम्रो नियमित श्रोताहरूको टिका टिप्पणीतिर जाउँ। एकजना दधी थापाजी हुनुहुन्छ, उहाँले के टिप्पणी गर्नुभएको छ भने हाम्रो हिजोको बहसलाई लिएर, हाम्रो हिजोको अन्तर्संवादलाई लिएर, पुराना पार्टीका नेताहरू नयाँ युवा भए पनि तिनका विचार प्रवृत्ति पुरानै छन्, जस्तो गुरु उस्तै चेला हुन्, अर्थात् उही ड्याङका मुला भने जस्तै हुन्। त्यसैले पुराना भ्रष्ट दलमा नेतृत्व फेरेर केही फरक आउँदैन। देश चलाउने मामलामा पुराना भन्दा चोट्टा छन् नयाँ पुस्ता भनाउँदा नेताहरू। यसको त्यसकारणले अहिलेको यो खालि उहाँले भन्नु खोजेको कुरा के भने यो शृङ्गारिक परिवर्तन गरेर पार्टीमा शृङ्गारिक कस्मेटिक चेन्ज भन्छ नि इङ्ग्लिसमा, कस्मेटिक चेन्ज गरेर केही छैन, यो काम छैन भन्ने चाहिँ उहाँको आशय जस्तो लाग्यो मलाई।
होइन, उहाँले कुरा सही भन्नुभएको छ अघि, र त्यो हो पनि। तर उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभएको छ भने गुरु अनुसारको चेला हो, हो कि होइन? गुरुलाई चेन्ज गरेर उसले पढाएको चिज गलत हो भनेर सही पढाउने गुरु ल्याउनु भयो भनेदेखि त उनीहरूको पनि सोचाइ त चेन्ज हुन्छ होला नि। हामीलाई गलत पाठ पढाएको थियो, त्यस कारणले हाम्रो उन्नति भएन, अब नयाँ गुरु आएपछि उसले अर्को पाठ सिकाउला नि। आखिर मान्छे हामी नेपाली सबै कोही कङ्ग्रेसमा छ, कोही एमालेमा छ, कोही माओवादीमा छ, कोही मधेसी पार्टीमा छन्, बेग्ला बेग्लै पार्टीमा छन्। तर एउटा चिज त के कमन छ भने पहिलो कुरा त हामी नेपाली हौँ, हामी सनातनी हौँ, हाम्रो आस्था एउटै हो, हाम्रो कल्चर एउटै हो, राष्ट्रिय कल्चर हो।
हजुर।
त्यसलाई हामीले कायम राखेर गुरु चेन्ज गर्नुहोस् भनेर त सुरुदेखि नै हामी भनिराखेका छौँ नि। अहिले गुरु चेन्ज गरिसकेपछि त्यो असन्तुष्ट भएका चेलाहरूले पनि आफ्नो असन्तुष्टि व्यक्त गर्न सक्यो। तपाईँलाई क्लासमा तपाईँले विरोध गर्नुभयो टिचरको भने तपाईँलाई क्लासबाट निकालिदिन्छ। अहिले पार्टीहरूले के गरेको छ, जोसँग सहमति हुँदैन तिनीहरूलाई निकालिदिएको छ,
ऊ अहिले रासोपामा चलिरहेछ मुकुल ढकाल केस।
हो कि होइन? होइन, सबैको केसमा, अरूको नभनौँ न। उहाँले सही भन्नुभएको छ, पहिले गुरु चेन्ज गर्नुहोस् र अघि हामीले बहस गरे अनुसार यो खोक्रो समाजवाद र खोक्रो धर्मनिरपेक्ष हटाउने र त्यो लाइनको गुरु रोज्नुहोस्, जुनसुकै पार्टीमा पनि शुद्धता आउँछ।
यस्तै श्यामदाई हाम्रा अर्का दर्शक एवं श्रोता हुनुहुन्छ प्रकाश ढुङ्गेलजी, उहाँ के भन्नुहुन्छ भने यो देशमा अब अति नै भयो, नीतिश कुमारको जन्म यहाँ पनि जरुरी छ, होइन त श्यामदाई भनेर सोध्नुहुन्छ।
यहाँ नीतिश कुमार बाहेक अर्को त म देख्दै देख्दैन। उहाँले नीतिश कुमार भनेको पल्टुराम भन्ने खोजेको होला, होइन?
बिहारको नीतिश कुमारको कुरा गर्नुभयो
मलाई विचारमा अहिले नीतिश कुमार त मेन्टली पनि ठिक छैन भन्ने हिसाब, किनभने ऊ उटपटाङ व्यवहार देखाउँदैछ मञ्चहरूमा भन्ने पनि छ, गर्नुहोस्। तर यी सबै पल्टुराम हो। कहिले शेरबहादुरजी प्रचण्डसँग मिल्नुहुन्छ, कहिले ओलीसँग मिल्नुहुन्छ, हो कि होइन?
होला।
कहिले ओली र प्रचण्ड मिल्छन् र शेरबहादुरलाई बाहिर राख्छन्, कहिले ओली, अहिले ओली र शेरबहादुर मिलेका छन्, प्रचण्डलाई बाहिर राखेको छ। को चाहिँ पल्टुराम होइन? यी पल्टुरामलाई हटाउनुहोस् अनि दह्रो राम लिएर आउनुहोस्, अनि देश बन्छ।
अब त्यस्तै श्यामदाई टेकप्रसाद अधिकारीजी हुनुहुन्छ हाम्रा अर्का टिप्पणीकार। उहाँले के भन्नुभएको छ भने हिजो हाम्रो नेपाली कङ्ग्रेसको पार्टीको रिटायर हुने बेला भइसक्यो भनेर जुन शेरबहादुरजीले बोल्नु भएको थियो, त्यो सन्दर्भमा उहाँले के टिप्पणी गर्नुभएको छ भने देउवाजीले राजनीतिबाट सन्यास लिने बित्तिकै आफ्नी श्रीमतीलाई प्रधानमन्त्री बनाउने सपना छ। अब तर आफू प्रधानमन्त्री बन्ने चाहिँ सपना चकनाचुर हुन जान्छ। तसर्थ अझै यो मुलुक र मुलुकवासीका भाग्य चम्कने बेला आएको छैन। 87-88सम्म पनि अराजक तत्त्वको नेतृत्व रहिरहन्छ होइन त भन्ने क्वेसन गर्नुभएको छ।
पशुपतिनाथले त्यो हुन दिँदैनन्। यो उहाँले भनेको सही कुरा चाहिँ हो, उहाँले आर्जुजीलाई बनाउन खोजेको होला, तर उहाँमा हामीले अघि धर्मनिरपेक्ष र सोसियलिजमको कुरा गरिसकेँ, त्यो नयाँ सोचमा यसलाई देशलाई अगाडि बढाउने, कङ्ग्रेसलाई अगाडि बढाउने नेतृत्व आउनुपर्छ।
हजुर।
त्यो आउँदैछ। त्यसको सुरुवात तपाईँले अहिले भन्नुहुन्छ होला एमालेमा सुरु भएको जस्तो लाग्छ मलाई।
अब हामीले एमालेको चर्चा गर्दाखेरि आज मदन भण्डारीजीको जन्म दिवस र काठमाडौँमा एउटा मदन भण्डारी फाउन्डेसनले चाहिँ प्रोग्राम राखेको थियो। त्यो प्रोग्राममा चाहिँ हजुरको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले के भनेर भाषण गर्नुभयो भने अलिकति इन्ट्रेस्टिङ छ, म संक्षेपमा सुनाउँछु। एक थरी मान्छेले विभिन्न आश गरेर बसेका छन् एमाले पार्टीभित्र। ओली र विद्या भण्डारीले चाहिँ अब बम पड्काउँछन् र यहीँबाट एमाले ध्वस्त हुन्छ भनेर सपना देखेका छन्। कुनै बम बारुद केही पड्कनेवाला छैन एमाले भित्र, एमाले एक छ एक रहन्छ भन्ने चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। र त्यस्तै योभन्दा अगाडिको एउटा वृक्षारोपण र शालिग अनावरण कार्यक्रममा ओलीजीले के भन्नुभएको थियो भने पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको अब चाहिँ हिसाब किताब गरिनेछ भन्ने चेतावनीयुक्त भाषण पनि गर्नुभयो। र जुन मदन भण्डारीजीको जुन विद्या भण्डारीजी उपस्थित भएको प्रोग्राम छ, त्यो प्रोग्राममा आफूले बोलिसकेपछि त्यो क्रममा चाहिँ के मेरो पनि कुरा सुन्नुहोस् भनेर मलाई विद्या भण्डारीजीले भन्नुभएको थियो। मैले उहाँको कुरा पहिले पनि सुनेको हो र अहिले उहाँले के बोल्नुहुन्छ पनि मलाई थाहा छ, त्यसकारण म यहाँ बसिराख्नु जरुरी छैन भनेर उहाँ चाहिँ आज स्पेन जाँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ प्रोग्रामबाट बाहिरिनु भयो अरे। अब त्यसपछि ओलीजी चाहिँ बाहिरिसकेपछि विद्या भण्डारीजीले चाहिँ के भाषण गर्नुभयो भनेपछि अब म पार्टीको एमालेको पार्टीको पुरानै पोलिटिक्समा म फर्केँ भनेर घोषणा गर्नुभएको छ आज। उहाँले के भने नेपालमा म एमालेको राजनीतिसँग जोडिएको छु, म छुट्टिएको छैन। आशयको मतलब के हो भने अब आसन्नमा एमालेको आसन्न महाधिवेशनमा सम्भवतः अध्यक्ष पदको प्रत्याशी हुने होला।
यो जहाँसम्म बम भन्ने होइन, उहाँलाई हटाएपछि यहाँ बम पड्काउनै पर्दैन, त्यो चिज विद्याजीले गरिदिँदै हुनुहुन्छ। विद्याजीले मात्रै होइन, तपाईँहरूलाई म भनिदिउँ झाजी, चाइना र भारत दुइटैको ओलीजीलाई विस्थापित गरिदिन दिने चाहिँ निर्णय भइसकेको छ जस्तो मलाई लाग्छ है। सी र मोदीको यो विद्याजीलाई अहिले भर्खर चाइनाबाट आउनु भएको छ, चाइनिज समर्थन मात्रै होइन, ओलीजीलाई हटाउनको लागि उपयुक्त पात्र र उहाँहरूले नै बाँकी जति पनि असन्तुष्ट एमालेका नेताहरू कार्यकर्ता छन् तिनीहरूलाई एकजुट पार्न सक्नुहुन्छ र यहाँ कम्युनिस्टहरूको एकता हुन सक्छ भन्ने कुरामा डेमोक्रेटिक कम्युनिस्टसँग कसैलाई पनि डर छैन, मोदीलाई पनि डर छैन है।
हजुर हजुर।
यिनीहरू आफ्नै कारणले सिद्धिन्छन्, सिद्धियो भने अरूले सिद्ध्याउनु पर्दैन। यो सही कदम भएको छ। यसको अघि एकजना श्रोताले देउवाको भन्नुभएको थियो, देउवाको पनि त्यहाँबाट नेतृत्व परिवर्तन हुन्छ र उहाँको प्राइम मिनिस्टर हुने र आर्जुजीलाई आफ्नो उत्तराधिकारी कायम गर्ने त्यो सपना पनि चकनाचुर हुन्छ।
यो आजकै प्रोग्राममा अलिकति सेन्टिमेन्टल कुरा गर्नुभएको रहेछ विद्या भण्डारीजीले। के भन्नुभएको छ भने त्यो जेठ 3 गतेको मदन भण्डारीको जिप एक्सिडेन्टको त्यो चाहिँ काहली लाग्दो दिनलाई सम्झँदै उहाँले के भन्नुभएको छ भने फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि म नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेकी छु।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र म यसमा गर्व गर्दछु भनेर उहाँले आफ्नो अभिव्यक्ति गरेछ। यो त सिधै अब म पोलिटिक्समा आएँ है।
होइन, त्यो अब बम पड्किसक्यो, त्यो अब त स्पेन उड्नुहुन्छ होला। उहाँको सुटकेस गएर स्पेनमा खोल्दाखेरि उहाँले बम देख्नुहुन्छ, त्यहीँ डिफ्युज गर्नुहुन्छ कि त्यहीँ सिद्धेर आउनुहुन्छ, त्यो मलाई थाहा छैन।
अब यस्तै यो वामपन्थी, नेपालका वामपन्थीहरूमा चाहिँ आज प्रचण्डजीलाई पनि निकै विरक्ति लागेछ। आज एउटा यता काठमाडौँमै भक्तपुरतिर एउटा प्रोग्राम भएको रहेछ माओवादीको, उहाँले त्यहाँ पनि के भन्नुभएको छ भने यो कम्युनिस्टहरू भने त वर्ग सङ्घर्षबाट वर्गको कल्याण गर्ने, आफ्नो स्वार्थ नहेर्ने, पिछडिएका वर्गको कल्याण गरेर हिँड्नुपर्ने ठाउँमा अहिले यो कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा एकदम विचलन आएको छ, विकृति आएको छ। योबाट म आजित भइसकेँ, विरक्त। त्यसमाथि नभइकन मेरो माओवादी हाम्रो पार्टीभित्र त यस्तो छ कि पदको लागि तछाड मछाड गर्छन् भनेर उहाँले आफ्नो भावाभिव्यक्ति चाहिँ पोख्नु भएको छ। अब यो के भएको यो कम्युनिस्टहरूलाई अहिले यता विद्या भण्डारी चाहिँ एक्टिभली आउनु, उतातिर चाहिँ कम्युनिस्टमा चाहिँ विकृति आन्दोलनमा विकृति विसङ्गति आयो भनेर भन्नु भनेपछि यो एक ठाउँमा मिलन बिन्दु खोज्दै हो कि?
होइन, यो मैले अघि जुन सुरु गरेँ यस्तै कुराले मैले त्यो वल्लभभाइ पटेलले के अरे जवाहरलाल नेहरूलाई दिएको जवाब मैले भनेको थिएँ नि, पहिले आफूलाई हेर्नु नि, विचलन त्यहीँबाट भएको छ। उहाँ साम्यवादको सिद्धान्त अनुसार आफ्नो जिन्दगी त्यही अनुसार ढाल्नु भएको छ कि छैन, अनि आफू चाहिँ मोज गर्ने, अरूले चाहिँ दुःख गर्नुपर्ने, त्यो त साम्यवाद होइन होला नि त, त्यो त समाजवाद होइन होला नि। पहिले आफू समाजवादी हुनु अनि अर्कालाई भन्नु भनेर जुन के अरे वल्लभभाइ पन्तले जवाहरलाल नेहरूलाई जुन प्रश्न गरेको थियो, अहिले हरेक नेपालीले त्यही प्रश्न यी तिनजनालाई गर्दैछन्।
यो अब यो प्रसङ्गलाई, नेपालका वामपन्थीहरूको प्रसङ्गलाई एकैछिन यहाँ विश्राम दिएर श्यामदाई, यो अहिले अब भारतका प्रधानमन्त्री मोदीजी चाहिँ 5वटा राष्ट्रको भ्रमणमा जाँदै हुनुहुन्छ, यसको सिक्वेन्स के होला?
यो मैले किन उठाएको भनेदेखि फेरि मलाई भारतीय दलाल भन्दा हामीलाई यो अभियान हो, अभियान भारतीयको लागि गरेको होइन। यो किन उठाएको भनेदेखि 2 जुलाईदेखि 9 जुलाईसम्म मोदीजी बाहिर हुन्छन्। आज ओलीजी पनि बाहिर जाँदै हुन्छ, उहाँ त 20 गते फर्किनुहुन्छ। अहिले एउटा हौवा चलाएको छ एमालेको तर्फबाट अघि, र सायद आर्जुजी पनि त्यसमा सहमत हुनुहुन्छ होला कि असारको तेस्रो हप्ता चाहिँ ओलीजीको भारत यात्रा हुँदैछ भनेर चाहिँ यो हल्ला गाईगुई मात्रै होइन, निकै जोरसोरले चलाएको थियो, अहिले कम भएको छ। त्यसैलाई मैले योसँग जोड्न खोजेको।
हजुर हजुर
9 दिन त्यो भयो, 2 तारिकदेखि 9 तारिकसम्म भनेपछि 9 दिन त्यो जुलाईको 9 तारिक र अहिलेको 2 दिन बाँकी छ जुनको, 11 दिन, भोलि 15 हुन्छ हो कि होइन?
हजुर हजुर
त्यो जोड्ने हो 11 त्यसमा जोड्ने हो भनेदेखि त्यो तपाईँको हुन्छ 25 गते असारको। त्यो तेस्रो हप्तामा त पर्दैन होला नि, 20 गते तेस्रो हप्ताभित्र चाहिँ ओलीजी फर्किनुहुन्छ।
हजुर।
उहाँ तेस्रो हप्तामा कुनै हालतमा पनि भारत जानुहुन्न, किनभने मोदी नै हुँदैन भनेदेखि जानुहुन्छ र निम्तो आएको छ भन्ने कुरा चाहिँ मेरो विचारमा अहिलेसम्म, किनभने भोलि त 15 भयो, अबको 6 दिनभित्र उहाँ जाने हो भनेदेखि यो सम्भव छैन, यो हावादारी गफ हो। र भारतीय सरकारले अगर असारको अन्तमा जाने हो भने त्यो चिज अहिलेसम्म फ्ल्यास आउट भइसक्यो थियो, किनभने मोदीको जति कार्यक्रमहरू हुन्छ एक महिना अगाडि नै फ्ल्यास गर्छ त्यहाँ, उनीहरूको त्यस्तो सिस्टम छ। त मेरो विचारमा यो ओलीजीले आत्मरतिमा रमाएको हो एमालेहरू, ओलीजीको दिन सिद्धियो भनेर तपाईँले दिनगन्ती गरे हुन्छ, कहिले हो त्यो चाहिँ मलाई थाहा छैन, तर छिटो भएर ओलीजीसँग मेरो व्यक्तिगत कुनै पूर्वाग्रह छैन, तर यो 12 बुँदे व्यवस्था ओलीजीबाट सुरु भएर प्रचण्ड शेरबहादुरकोमा टुङ्गेपछि यो 12 बुँदेको अन्त हुन्छ।
श्यामदाई, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो इरानको युनाइटेड नेसन्सका लागि एम्बेसडरले हामी ओपन फर न्युक्लियर टक र हाम्रो जति पनि युरेनियम यो इनरिच गरेको युरेनियम छ त्यो पनि हामी ह्यान्डओभर गर्न र त्यस विषयमा पनि हामी छलफल, ओपन छलफल गर्न तयार छौँ भनेर भनेको छ। यो के इरान खस्केको हो त अब?
यो बडा इन्ट्रेस्टिङ छ। मैले तपाईँसँग हाम्रो छलफलमा यो कुरा राख्नुपर्ने कारण के देखियो भनेदेखि यसको दुईटा पाटो हुन्छ। कि त वास्तवमा अमेरिका र इजरायलले त्यहाँ ठुलो नोक्सान पारेको छ र उसलाई फ्री वर्ल्डमा आउनलाई यो कुरा भनेको हुनुपर्छ, कि उसले वार्ता सुरु गरेर फेरि आफूलाई शक्ति सञ्चय गर्नको लागि टाइम मागेको हुनुपर्छ। दुईटाभन्दा तेस्रो उपाय अर्को कारण हुन सक्दैन। तर म चाहिँ उनीहरूले टाइम बाई गर्न खोजेको हो भनेर लाग्छ मलाई, किनभने यसमा इनरिच युरेनियम म बाहिर पठाउन पनि तयार छु भनेर फर्स्ट टाइम भनेको छ। तर यो सँगसँगै जुन इन्टरनेसनल न्युक्लियर एनर्जी एजेन्सी जुन चाहिँ छ त्यसलाई ब्यान गरेको छ, सीसीटिभीहरू राख्न नपाउने भनेको छ। त्यस कारणले यो कन्ट्राडिक्ट्री हो। हामीले यस्ता कन्ट्राडिक्ट्री कुराहरूबाट हामी सतर्क हुनुपर्छ नेपाल, किनभने यो आतङ्कवादी र कट्टरपन्थीहरूले फेरि न्यू एनर्जी पाएको छ। अहिले बङ्गलादेशको कुरा गऱ्यौँ, पाकिस्तानको कुरा गऱ्यौँ, हामी नेपाल थर्ड कन्ट्री हो जहाँ चाहिँ इन्टरनेसनल स्याटेलाइट्सहरूले माइन्युटली हेरिराखेको छ। भनेको मतलब हरेक नेताले के बोल्छ, यहाँ कुन पार्टीमा के भइराखेको छ र के गर्नुपर्छ त्यस अनुसारले यहाँ काम भइराखेको छ। विद्या भण्डारीजीको आजको जुन पोलिटिकल स्टेटमेन्ट छ र त्यहाँको जुन क्रियाकलाप छ त्यो चिज मोदी ओलीजीले पनि बुझेको हुनुपर्छ। भारत र चाइना मिलेर यहाँ चेन्ज गराउँछ।
हस् त श्याम दाइ, आजलाई यिनै हाम्रा विश्लेषण र विषयवस्तु र विवेचनाको साथसाथ आजलाई हामी
म एउटा चिज चाहिँ थपिहाल्ने चाहन्छु, उनीहरूले गराउँछ भनेर हामी ढुक्क पर्ने होइन।
हजुर भन्नुहोस्।
उनीहरूको सहयोगले हामीहरूले यहाँ नेपालीपन र नेपाली नेतृत्व कायम।